समितिले क्लिन चिट दिने भनेर कसैलाई पनि लेखेको छैन। क्लिन चिट भनेर एकजना पनि कसैलाई हामीले लेखेका छैनौँ। जितेन्द्र बाबु राई, छविलाल जोशी, रबि लामिछाने, कुमार रम्तेल लगायतका व्यक्तिहरू चाहिँ किटानी नाम उल्लेख गरेर रबि लामिछानेजी त्यहाँ चाहिँ रहँदासम्म एक वर्ष 5 करोड के अरे 10 करोड आम्दानी गरेको रहेछ। त्यो 10 करोड बाहेक जति गोर्खा मिडिया नेटवर्कले खर्च गरेको छ त्यो पैसा सबै सहकारीको पैसा खर्च भएको छ। अब मैले के गर्ने, सिस्नो काट्ने कि के गर्ने भनेर भएन। खर्च गर्दाखेरि अपचलन, दुरुपयोग, हिनामिना, ठगी भएको छ भने त्यो पनि जिम्मेवार हुनुपर्छ। हामीले यो नयाँ सिद्धान्त स्थापित गरेका छौँ।
भनेको त्यो आधारमा रबि लामिछाने दोषी त देखिने भयो।
सम्पत्तिको स्रोत छल्नका निम्ति सहकारीमा राखेर अहिले उत्तानटाङ पर्नेहरू पनि छन्। भ्रष्टाचारको सम्पत्ति आर्जन गरेका धेरै उच्च पदस्थहरू पनि सहकारीमा छन्। राष्ट्र ब्याङ्कबाटै रिटायर भएकाहरू छन्, सेनाका जरसाबहरू छन्, प्रहरीका आइजीहरू सशस्त्र जनपदका पनि छन्, नेपाल सरकारका सचिव भइसकेका मान्छेहरू पनि छन्, पीडित छन्, भन्दैनन्, सिस्नाले पोलिएको छ, मनमनै जस्तो छ।
जुन जिम्मेवारी पाउनुभयो त्यसलाई कुशलतापूर्वक निर्वाह गर्नुभयो।
त्यो चाहिँ हरेकले गर्नुपर्छ। मैले पनि त्यो इमान्दार कोसिस गर्नुपर्छ।
आज देश नबनेको, जनता निराश भएको, जसले जिम्मेवारी पाए त्यसले राम्रोसँग काम नगर्दा होइन।
त्यो अरूको बारेमा म टिप्पणी गर्दिनँ, मैले मेरो बारेमा तपाईँलाई भने। आफ्नो बर्कतले, योग्यताले, क्षमताले, स्वास्थ्यले भ्याएसम्म लाग्ने मान्छे। पढ्दाखेरि म त्यही बुलन्दीका साथ अरूतिर ध्यान नदिकन पढेको। म एसएलसीमा 47 सालमा चाहिँ 70-71% नम्बर ल्याएर पास गरेको मान्छे हुँ। गाउँमा सार्वजनिक स्कुलमा 3.5 घन्टा हिँडेर पढेर त्यसरी आएको मान्छे हुँ। मैले चाहिँ प्रमाणपत्र त पढ्दा त्यही ढङ्गले पढेँ। एउटा सामान्य भर्खर पहिलो ब्याच भर्ना भएको कलेजमा कैलाशकोट बहुमुखी क्याम्पस टङ्गाल काठमाडौँमा पढेँ र मैले बिजनेस म्याथमेटिक्समा 100मा 94 नम्बर लिएर पढेको छु।
कोही कोही मान्छेले के भन्छन् भने सूर्य थापा काममा जस्तो तिखो छ, बोली पनि अलिक तिखो छ, के व्याख्या छ टिप्पणी?
यो त म तिखो बोल्नु पऱ्यो भने तिखो बोल्छु, मिठो बोल्नु पऱ्यो भने मिठो बोल्छु, मिल्न पऱ्यो भने मिल्छु, निल्न पऱ्यो भने निल्छु।
हजुर।
म चोचोमोचो मिलाउने, एकदम नाइस टु अल भन्ने, एकदम मनमा कपट पालेर मुखमा चाहिँ एकदम मिठो कुरा गर्ने, लोकाचार पार्ने काम म गर्दिनँ।
आइसियो गइसियो भन्ने चलन छैन।
म कसैका विरुद्ध षड्यन्त्र गर्दिनँ, सुनियोजित ढङ्गले परिचालित हुन्न।
मान्यज्यू स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब छोटो समयमा एकदमै सहकारीको सबै कुराहरू खोतलेर ल्याउनु भयो होइन। यो सहकारी क्षेत्रमा खास के के समस्याहरू रहेछन्? तपाईँले यो 105 दिन जुन मेहनत गर्नुभयो, सहकारी क्षेत्रका सबै समस्याहरू देख्नुभयो होइन, के समस्या रहेछन् आजको दिन?
सहकारी क्षेत्रमा के समस्या रहेछन् यो प्रश्न मिलेन। के समस्या रहन्छन् त्यो सोध्नुभयो भने चाहिँ बरु त्यसबारेमा बताउन सकिन्छ। समस्याको उरुङ छ, पहाड छ, हिमाल चुली बन्या छ, सगरमाथाभन्दा अझ अग्लो विसङ्गति, विकृति र व्यथितिको चाङ छ।
सहकारीलाई चाहिँ दुरुपयोग गर्ने एउटा माध्यम बनाए।
जनताको बचत दुरुपयोग गरेर रातारात धनी हुने, सुख सुविधा उपभोग गर्ने, विलासी जीवन बिताउने र बचतकर्तालाई ठग्ने, आम रूपमा यो दुराशय, दुर्नियत, कुनियतका साथ यो सबै काम भए। नियामक निकायहरूको भूमिका अत्यन्त सन्देहास्पद, कमजोर र निकम्मा रह्यो। स्वनियमनको रटानभित्र यी सबै काम भए।
ठ्याक्कै यो सहकारीको फेरि नियमन गर्ने निकाय त थिएन।
संविधान बमोजिम सङ्घीय चाहिँ सहकारी विभागले नियमन गर्ने भनेको छ, तर कार्यविस्तृतीकरण प्रतिवेदनले चाहिँ 753 पालिकालाई 7वटै प्रदेश र सहकारी विभाग 761वटा नियमनकारी निकाय बनाएको पाइयो। यो स्थितिले के भयो भने नियमनकारी सबै भए, नियमन खास कसैले गरेनन्।
ब्याङ्कभन्दा ठुल्ठुला कारोबार सहकारीले गर्न थाले।
ब्याङ्क त छेउमा पनि आउन्नन्, ब्याङ्क आउने छेउमा आउने पनि ठाउँ छैन। अरबौँका सहकारीहरू बचत दुरुपयोग गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने तिनै भए, तिनै मार्फत ठुल्ठुला ठगी भए। कानुनको उल्लङ्घन तिनैले सबभन्दा बढी गरे, गैरकानुनी काम तिनैले सबभन्दा बढी गरे, प्रलोभन तिनैले बाँडे, आश्वासन तिनैले बाँडे, यो सबै कामहरू तिनैले गरे।
सबैभन्दा भिक्टम चाहिँ तल्लो तहका गरिब जनताहरू परे होइन? सहकारी हाम्रै हो भन्ने एउटा ऊ गराए।
सहकारीमा गरिब जनता मात्रै परेका छैनन्। हामीले 11 करोड बचत गर्ने र अहिले सहकारी पीडितको आन्दोलनमा शान्ति बगैँचा रत्न पार्कमा दिनौँ गइरहेका र राम्ररी औषधि खाने पनि पैसा साथमा नभएका एमबहादुर विष्टजीलाई पनि भेट्यौँ यो बिचमा। त्यस्ता धेरै मान्छे छन्। घर जग्गा श्री सम्पत्ति सबै सहकारीमा राखेर, बेचेको पैसा सहकारीमा राखेर आएको ब्याजले अनि आरामपूर्वक जीवन बिताउँछु भनेर लागेका यस्ता बचतकर्ताहरू पनि छन्। मैले एउटा प्रतिनिधि पात्रको कुरा गरेँ। मकै पोल्ने पनि छन्, साग बेच्ने पनि छन्। दिनौँ नियमित बचत गरेर 1-2 लाख, 2-4 लाख, 5-10 लाख रुपियाँ बचत गरेका बचतकर्ता पनि छन् र करोडौँ करोड बचत गरेका पनि छन्।
अरबपतिहरू ब्याजको प्रलोभनमा पैसा राखेर
अनि सम्पत्तिको स्रोत छल्नका निम्ति सहकारीमा राखेर अहिले उत्तानटाङ पर्नेहरू पनि छन्। सम्पत्ति शुद्धिकरणको हिसाबले पनि सहकारीमा बचत गर्नेहरू छन्। 10 लाखभन्दा बढी ब्याङ्किङ क्षेत्रमा बचत गर्दा स्रोत खुलाउनु पर्छ भनेर त्यो ब्याङ्क तथा वित्तीय क्षेत्रको प्रावधानलाई चाहिँ बिर्सेर
छल्न
सहकारीमा गएर आज बिचल्ली बिल्लीबाठ भएकाहरू पनि छन्।
कालो धनौला पनि देखिए,
भ्रष्टाचारको सम्पत्ति आर्जन गरेका धेरै उच्च पदस्थहरू पनि सहकारीमा छन्। राष्ट्र ब्याङ्कबाटै रिटायर भएकाहरू छन्, सेनाका जरसाबहरू छन्, प्रहरीका आइजीहरू सशस्त्र जनपदका पनि छन्, नेपाल सरकारका सचिव भइसकेका मान्छेहरू पनि छन्।
पीडित छन् ती।
पीडित छन्, भन्दैनन्, सिस्नाले पोलिएको छ, मन मनै जस्तो छ। तर हामीले त्यसका धेरै झाँकी झलक दृष्टान्तहरू पाएका छौँ।
पुरै त्यो फेरिस्ता तपाईँको प्रतिवेदनमा छ।
प्रतिवेदनमा मैले भनेका यी सबै कुरा नाम नामेसी किटान गरेर कति छ त्यो प्रतिवेदनको स्ट्यान्डर्डभित्र छन्। तर हामीले 66वटा बैठक गर्दासम्म जति कन्सल्टेसन गऱ्यौँ त्यो सबै चिज चाहिँ जानकारीमा छन्।
छोटो समयमा 3 महिनाको म्याद थियो, त्यसलाई 15 दिन मात्रै थपेर 105 दिनमा 66वटा बैठकहरू गर्न भ्याउनु भयो।
हामीले 3 महिनाको समय थियो। 3 महिनाको समयमा हामीले जेठ 15 गते समिति गठन भयो प्रतिनिधि सभाबाट। जेठ 23 गतेबाट काम थालेका थियौँ। जेठ 22 गते हाम्रो 3 महिना पुग्थ्यो, 90 दिन। त्यसपछि हामीले के गर्यौँ भने जेठ 18 गते 15 दिन म्याद थपिएको थियो। म्याद थपिएको 9 दिनमै भनेको 99 दिनमा हामीले प्रतिवेदन बुझायौँ। आज 100औँ दिन हो। समिति
15 दिन पुरा प्रयोग गर्न पाउनु भएन त्यो।
हाम्रो 6 दिन अझै बाँकी छ। अब आन्तरिक कामहरू केही गर्ने, प्रतिवेदनलाई सार्वजनिकरण गर्ने काम सहित संसद सचिवालयले गर्ला। त्यो काम सम्पन्न गरिसकेपछि हाम्रो चाहिँ काम सकिन्छ। सारा त हिजो प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गरिसकेपछि हाम्रो काम सकिएको छ, तर केही आन्तरिक प्रबन्धका कामहरू गर्नुपर्नेछ। हामीले सार्वजनिक रूपमा केही महत्त्वपूर्ण पहिल्यै जानकारी गराएका छौँ, उद्घोष गरेका छौँ। सहकारी क्षेत्रसँग सम्बन्धित अध्ययन प्रतिवेदनहरू हामीले त्रिभुवन विश्वविद्यालयको केन्द्रीय लाइब्रेरी नेपाल अध्ययन केन्द्र छ, त्यहाँ राख्ने, सहकारी विभागमा राख्ने र चाहिँ संसद सचिवालयको लाइब्रेरीमा राख्ने। संसद सचिवालयको लाइब्रेरी संसद सचिवालयको आफ्नो सम्पत्ति हो, त्यहाँ भेटिनु पर्यो। विगतका 9वटा र यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन गरेर 10वटा प्रतिवेदन हामीले 3 महिना लाएर निकै मेहनतका साथ खोजेर एकै ठाउँ कम्पाइल गरेर 9वटाको एउटा र एउटा हाम्रो प्रतिवेदन गरेर 10वटा प्रतिवेदन। त्यसपछि नियामक निकाय सहकारी क्षेत्रको सहकारी विभाग हो त्यहाँ, त्यसपछि सबै अध्येताहरूलाई, स्कलरहरूलाई, रिसर्चरहरूलाई, स्टुडेन्टहरूलाई, अब प्रोफेसरहरूलाई सबैलाई काम लाग्ने गरी नेपाल अध्ययन केन्द्रमा उपलब्ध गराउने, त्यहाँ हस्तान्तरण गर्ने र सबैका निम्ति ती प्रतिवेदनहरू हेर्ने प्रबन्ध मिलाउने यो काम हामीले पहिल्यै गर्छौँ भनेका छौँ। त्यस हिसाबले हामी यी काम सम्पन्न गर्छौँ। यो बिचमा
यो बिचमा 99 दिनमा तपाईँहरूले बिहान 8 बजेदेखि बेलुका 2 बजेसम्म राति मेहनत गर्नुभयो, कठोर परिश्रम गर्नुभयो,
हामी राति 9 बजे के अरे बिहान 9 बजे चाहिँ काममा जुटेर रातभरि आँखा झिमिक्क नलाइकन अस्ति राति प्रतिवेदन प्रस्तुत गर्ने अघिल्लो राति म चाहिँ पुरै जागराम भएर 2:30 बजेसम्म त हाम्रो छलफलै भयो, बैठकै भयो।
जागरण।
राति हामी 2:30 बजे मात्रै एउटा चाहिँ निष्कर्ष र सुझाव, निष्कर्ष र सिफारिस खण्डमा चाहिँ मोटो सहमतिमा पुगेर बैठक सकियो। अनि त्यसलाई प्रतिवेदनको फर्मेटमा काम गर्न, त्यहाँ आएका सुझावहरूलाई मिलाउन बाँकी नै थियो। त्यसो भएर संसद सचिवालयका उपसचिव नुमराज शर्मा खनाल, सचिव बबिता मिश्र र म तीनजना त हामी पुरै पुरै अवधि आँखा झिमिक्क पनि गरेनौँ। नुमराज शर्माजी त अघिल्लो राति पनि पुरै उपसचिव नुमराज शर्मा प्रतिवेदनको फर्मेट र त्यसको चाहिँ ड्राफ्टलाई अन्तिम रूप दिने काममा निर्णयअनुसार नै उहाँ संलग्न हुनुहुन्थ्यो। उहाँको राइटअप पनि राम्रो देखि धेरै थियो। अनि एउटा सिलसिलामा प्रतिवेदन बनोस्, गुणस्तरीय बनोस्, बौद्धिक बनोस्, यी सबै हिसाबले समितिको बैठकले उहाँलाई त्यो जिम्मेवारी सुम्पिएको थियो। उहाँ
यो बिचमा चाहिँ तपाईँको समितिले जुन हिसाबले काम गर्यो, संसदका समितिहरू कर्मकाण्डी हुन्छन्, संसदका समितिहरू चाहिँ बहुमतको आधारमा निर्णय गर्छन् भन्ने ती जुन एउटा सोच थियो नि, त्यो सबैलाई चिरफार गरिदियो होइन?
अरू के के गर्यो त्यो उहाँहरूले तपाईँहरूले विश्लेषण गर्नुहोस्, अरूले विश्लेषण गर्नुहोस्। हामीले सहमतिमा सातैजनाको सहमतिमा हामी प्रतिवेदनका सबै पाठ पढेर सुरुदेखि अन्तिमसम्म पढेर 2 दिन पुरै हामीले रात दिन लाएर समितिका सदस्यहरूलाई बाँडेर छिटो वैज्ञानिक ढङ्गले सबैले पढ्ने गरी प्रतिवेदन पढ्यौँ।
फरक मत कसैले पनि राखेन।
निष्कर्ष र सुझाव खण्ड चाहिँ सबैलाई हात हातमा दिएर सुझाव लियौँ। त्यसपछि ड्राफ्ट गऱ्यौँ पहिला, त्यसपछि ड्राफ्ट लिइसकेपछि फेरि ड्राफ्ट वितरण गऱ्यौँ, ड्राफ्ट सुनायौँ। त्यस आधारमा चाहिँ सुझाव लिएर प्राप्त सुझावका आधारमा हामी आफ्ना आफ्ना दृष्टिकोण स्वाभाविक थिए। हामी 5वटा पार्टीका 7जना सिङ्गो प्रतिनिधि सभालाई प्रतिनिधित्व गरेर समितिमा थियौँ। तर सबैका बीच कमन ग्राउन्ड खोज्ने, तर तथ्यलाई ओभरल्याप नगर्ने, तथ्यलाई
जस्तो तपाईँले भने जस्तो सबैको चाहिँ एउटै आवाज त समितिभित्र त भयो,
थिएन, त्यो त हुन्न नै भयो।
तर अन्तिम देखियो तपाईँहरू चाहिँ फरक मत त कसैले राखेन।
हामी निष्कर्षमा कसैले फरक मत राख्नु भएन, यो समितिको सुन्दर पक्ष हो। सुरुदेखि निष्कर्षसम्म कसैको असहमति छैन, आफ्ना मत अवश्य थिए तर असहमति कसैको छैन। सबै सहमत भएर सर्वसम्मतिले समिति गठन हुँदा प्रतिनिधि सभाको सर्वसम्मतिमा गठन भयो, म्याद थप्दा सर्वसम्मतिमा थपियो र प्रतिवेदन बुझाउँदा हामीले सर्वसम्मतिले बुझायौँ। यो चाहिँ यसको सुन्दर पक्ष हो।
तर एउटै प्रतिवेदनलाई बाहिर अभिव्यक्तिहरू त फरक फरक आए। सत्ता पक्षले एउटा भनौँ, रासपाले क्लिन चिट पायो भनौँ, अरूले चाहिँ भने।
हामीले पार्टीहरूसँग 16वटा पार्टीसँग सुझाव पनि मागेका थियौँ लिखित पत्राचार गरेर। त्यहाँ विप्लवको पार्टी नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंहले पनि हस्ताक्षर गरेर सुझाव दिनुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि सुझाव दिनुभएको छ। अरू संसदभित्र प्रतिनिधित्व गर्ने प्रभु शाहको आम जनता पार्टीदेखि पहिलो पार्टी नेपाली कङ्ग्रेससम्म सबै अरू 14वटा पार्टीले पनि नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै पार्टीका सुझावहरू पनि लिएका छौँ। उहाँहरूको विषयको बुझाइमा आफ्ना आफ्ना दृष्टिकोण छन् भन्ने त्यहाँ पनि देखिन्छ। उहाँहरूका सुझावमा समितिका तर्फबाट त्यसलाई व्यवस्थित गरिएको छ, त्यसको विश्लेषण गरिएको छ, उहाँहरूका सुझावहरूलाई महत्त्वपूर्ण इनपुटका रूपमा लिइएको छ। निष्कर्षमा सुझाव र निष्कर्ष सिफारिसमा पुग्दा पनि तिनलाई मध्यनजर गरिएको छ।
निर्णय गरिसकेपछि त्यसको बुझाइमा मलाई लाग्छ जानी जानी कसैले अन्यथा कुरा गर्नुभएको छैन, अन्जानमा कसैले गर्नुभएको छ भने मैले यसमा केही टिप्पणी गर्दिनँ।
समितिकै सदस्यहरूले बाहिर संसद बाहिर हिजो प्रतिवेदन सार्वजनिक गरेपछि कोहीले रवि लामिछानेले क्लिन चिट पाउनुभयो भन्नुभयो, कोहीले चाहिँ रबि लामिछाने कारबाहीको भागीदार हुनुहुन्छ भनेर प्रतिवेदन आयो भनेर बुझ्नुभयो।
म चाहिँ के भन्छु भने समितिका सदस्यहरूले त्यस्तो बोल्नुभयो भन्ने मलाई थाहा छैन। समितिले क्लिन चिट दिने भनेर कसैलाई पनि लेखेको छैन। समितिले चाहिँ कारबाहीको सिफारिस, कारबाहीको दायरा तोकेको छ।
देखाइदिने मात्रै हो, समितिको काम क्लिन चिट दिने।
होइन, क्लिन चिट भनेर एकजना पनि कसैलाई हामीले लेखेका छैनौँ। बुझ्न त आफ्नो आफ्नो ढङ्गले बुझ्ने अधिकार सबैलाई छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला चलिरहेछ क्यारे, त्यसको खपतका लागि पनि उहाँहरूले त्यसो भन्नुभयो होला। समितिको प्रतिवेदनमा क्लिन चिट, सफाई, आज मैले नयाँ पत्रिकामा सफाई लेखेको देखेँ, सायद नेपाल प्रेसले पनि त्यस्तो लेखेको छ जस्तो लाग्छ। केही
मिडिया अनुसारको बुझाइ पनि भयो। फेरि एउटै अभिव्यक्तिलाई एउटै प्रतिवेदनलाई मिडियाले नि फरक ढङ्गले प्रस्तुत गरे, नेताहरूले पनि त्यसरी व्याख्या गरे।
केही एकदम होइन, मैले केही उदाहरण दिएको, तर यसमा सबैलाई, चाहे मिडियालाई होस्, चाहे नेतालाई होस्, चाहे समितिका सदस्यहरूलाई होस्, सबैलाई होस्, त्यसमा आफ्नो आफ्नो धारणा पर्सेप्सन हुनसक्छ। तर समितिको पर्सेप्सनमा कुनै दुई अर्थ लाग्ने, दुईटा कुरा लाग्ने, दुईटा अर्थ लगाउन मिल्ने त्यस्तो कुरा छैन। जे छ एउटै प्रतिवेदन छ। एउटै प्रतिवेदनमा सातैजनाले सर्वसम्मतिले हस्ताक्षर गरेर ध्रुवबहादुर प्रधान मान्यजी चाहिँ एउटा जरुरी मिटिङमा जानु पर्या हुनाले उहाँ छुट्नु भएको थियो। उहाँले त निष्कर्षमा पुगेपछि राति 2 बजे नै हस्ताक्षर गर्नुभएको थियो। अरू बाँकी 6 जनाले हामीले भोलिपल्ट 1:45 बजे हस्ताक्षर गरेर फोटो खिचेर सहमतिमा निष्कर्ष र सुझाव निष्कर्ष र सिफारिस खण्डमा सहमत भएर हामी चाहिँ प्रतिवेदन प्रस्तुत गर्न चाहिँ संसद भवन प्रतिनिधि सभाको बैठक कक्ष के अरे नयाँ बानेश्वरमा पुगेका हौँ। यसमा चाहिँ त्यसपछि मिडियामा कसले के बोल्नुभयो, प्रतिवेदनमा होइन, मिडियामा फरक मत छ भने फरक मत मिडियामा राख्नुभयो होला, त्यसको त प्रतिवेदनमा कुनै तात्विक अन्तर असर पर्दैन नि त।
मिडिया अनुसारको बुझाइ, व्यक्ति अनुसारको व्याख्या, होइन?
त्यो कुण्ड कुण्ड बुद्धि, कुण्ड कुण्ड मान्छे मुन्ड मुन्ड बुद्धि भन्छन् नि, त्यो त्यसो भन्नेहरूलाई सोध्नुहोस्। त्यसमा मैले किन उहाँहरूले त्यसरी बोल्नुभयो भनेर भन्नु आवश्यक छैन।
अब व्यक्तिगत रूपमा सूर्य थापा तपाईँ चाहिँ विभिन्न जिम्मेवारी दिएपछि तपाईँलाई चाहिँ गहन रूपले जिम्मेवारी चाहिँ पुरा गर्ने, एउटा काम पाएपछि त्यसलाई चाहिँ सही ढङ्गले सेटलमेन्ट गर्ने नेताको रूपमा चाहिँ चिनिन्छ। यसले चाहिँ झन् जनतासम्मै तपाईँले चाहिँ जुन हिसाबले काम गर्नुभयो, तपाईँले पाएको जिम्मेवारी चाहिँ एकदमै राम्रोसँग निभाउनुहुन्छ भन्ने हिसाबले पुग्यो, होइन?
त्यो त मैले बुझ्नु पाएको छैन। म अब होल नाइट पुरै काममा चाहिँ सिंहदरबारमा थिएँ। 1:45 बज्न 10 मिनट हुँदा सिंहदरबारबाट बल्ल बानेश्वर जान पाएको। ब्रस गर्नसम्म पनि मैले पाइनँ, नुहाउन पनि पाइनँ, लुगा फेर्न पनि पाइनँ। चाहिँ अब झन्डै झन्डै 30-32 घन्टा म त्यही स्वरूपमा चाहिँ दारी काट्न पनि पाइनँ। म चाहिँ संसदमा प्रतिवेदन प्रस्तुत गर्न गएँ, किनभने हिजै प्रतिनिधि सभाको बैठक, संसदको अधिवेशन अन्त्य हुने कार्यक्रम चाहिँ अकस्मात निर्धारण भएको थियो। 2 गतेसम्म चल्ने कि भन्ने पहिला थियो, त्यो 31 गते नै संसदको अधिवेशन अन्त्य गर्ने भन्ने चाहिँ नयाँ सेड्युल बनेपछि हामी असाध्यै रसमा धपेडीमा पऱ्यौँ र हामीले आफ्नो काम फत्ते गऱ्यौँ। अब अरू मैले गरेको कामलाई समाजले, देशले, पार्टीले, संसदले, संसदलाई नजिकबाट हेरेका बौद्धिक क्षेत्रले, मिडियाले, तपाईँहरूले कसरी हेर्नु भएको छ, तपाईँहरूले जजमेन्ट गर्ने हो।
भनेको अब कसैको पनि समितिमा कसैको फरक मत रहेन, एउटै हिसाबले उ गर्नुभयो। कसैमाथि दुराशय, कसै कुनै पार्टीप्रति वैरभाव राख्नुभयो कि राख्नु भएन
हाम्रो पार्टीप्रति किन दुराशय राख्ने, व्यक्तिहरूमाथि किन दुराशय राख्ने?
व्यक्तिहरूमाथि?
हामीले त व्यक्तिगत काम गरेको होइन नि, संसदको काम गरेको हो, सार्वभौम संसदको काम गरेको हो, जनताको वारेस भएर त्यो काम गरेको हो। एउटा पार्टीले मात्रै त्यो काम गरेको होइन। 5वटा पार्टी
किनकि यो त अब एउटा व्यक्तिमाथि वैरभाव अथवा दुराशय अथवा एकजना व्यक्तिका कारणले यो समिति बने जस्तो देखिएको थियो। रवि लामिछाने गृहमन्त्री हुँदा।
पहिला नेपाली कङ्ग्रेसले माग गर्यो, अरू विपक्षीहरूले माग गर्नुभयो, अनि रवि लामिछानेजी उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै यो समिति बन्यो। सायद उहाँ उप प्रधानमन्त्री र गृहमन्त्री चाहिँ 2080 साल फागुन 21 गते पछि 24 गते नियुक्त नहुनुभएको भए सायद यो समिति बन्दैन थियो होला। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ मा उहाँलाई प्रश्न उठाएपछि यो प्रतिपक्षले माग गर्यो, पछि सबै प्रतिपक्षको साझा माग बन्यो अनि सत्तापक्ष प्रतिपक्ष सबै सहमत भएर सर्वसम्मतिमा यो समिति बन्यो, छानबिन समिति बन्यो। उहाँ चाहिँ असार 28 गते, सायद असार 28 गते गृहमन्त्रीबाट बिदा हुनुभन्दा अगाडि नै, त्यो सरकार ढल्नुभन्दा अगाडि, विश्वासको मत लुज गर्नु गुमाउनुभन्दा अगाडि पनि मैले उहाँलाई भनेको थिएँ, तपाईँ उप प्रधानमन्त्री तथा गृहमन्त्रीका हैसियतले समितिमा आएर आफ्नो कुरा राख्ने हो भने त्यसको प्रबन्ध गर्छौँ भनेको थिएँ। उहाँले त्यतिखेर आफै समय मिलाउन सक्नु भएन। पछि हामीले भदौ 7 गते उहाँसँग सोधपुछ गऱ्यौँ, झन्डै 11 घन्टा। उहाँ 3:30 बजे सिंहदरबार आउनुभएको, राति झन्डै 1:30 बजे सिंहदरबारबाट बाहिरिनुभयो। त्यति लामो हामीले छलफल गऱ्यौँ, सोधपुछ गऱ्यौँ। उहाँले हामीलाई धन्यवाद दिएर सोधपुछमा सहभागी भएर समितिलाई सहयोग गरेर बाहिरिनुभयो। अनि हामीले त्यसपछि पनि सबैलाई प्रश्न उठेका, प्रश्नसँग जिम्मेवार रहेका, निर्णय प्रक्रियासँग सम्बद्ध रहेका सबैलाई हामीले सोधपुछ गऱ्यौँ। 57 जनाका चाहिँ कुराहरूलाई हामीले सोधपुछको अङ्ग बनाएका छौँ। देवकुमार नेपालीले हुलाक मार्फत पठाएको र सुशील बानियाले हस्तलिखित रूपमा समितिलाई पठाएर त्यहाँ सचिवालयमा दर्ता गरेको आफ्नो स्पष्टीकरण हामीले सोधपुछको अङ्ग बनाएका छौँ। 5 जना सरकारी अधिकारी अहिले बहालवालै हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयको सचिव, प्रदेश सचिव हुनुहुन्छ झलकराम अधिकारीदेखि प्रधानमन्त्री कार्यालयका सहसचिव नवराज घिमिरेदेखि अनि अरू बागमती प्रदेशका त्यतिखेर कम्पनी रजिस्ट्रार कार्यालयका रजिस्ट्रार हुनुहुन्थ्यो, अहिले जिल्ला समन्वय अधिकारी बाँकेमा हुनुहुन्छ विक्रम प्रसाद पाण्डेदेखि रिटायर हुनुभएका अधिकारी हुनुहुन्छ, पहिला बागमती प्रदेशको चाहिँ सहकारी विभाग प्रमुख रजिस्ट्रार हुनुहुन्थ्यो नारायण प्रसाद गेवालीदेखि अनि सहकारी विभागको पूर्व रजिस्ट्रार अहिले गृह मन्त्रालयमा हुनुहुन्छ, केही समय अघिसम्म अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो डाक्टर टोकराज पाण्डेसम्म रिटायर भएका अधिकारीलाई पनि हामीले बोलाएका छौँ। बहालवाला अब सचिव हुन ठिक्क परेर बसेका अधिकारीहरूलाई पनि बोलाएका छौँ। निर्णय प्रक्रियाहरूमा तपाईँहरूको नियतले काम गरेको हो कि नियतिले काम गरेको हो, तपाईँहरू संलग्न हो कि असंलग्न हो, जानेर गर्नुभएको हो कि नजानेर गर्नुभएको हो, विभिन्न निर्णयमा हामीले सोधपुछ गरेका छौँ।
अब यो जुन हिसाबले तपाईँले नि भन्नुभयो,
सोधपुछ नै गऱ्यौँ, यही म भन्दैछु। अनि 2016 सालको सहकारी ऐन बनाउँदा प्रत्यक्ष संलग्न रहनुभएका, 17 सालपछि साझा केन्द्रको अवधारणा ल्याउनुभएका र त्यसको सब आर्किटेक्ट रहनुभएका वरिष्ठ राजनीतिज्ञ विश्वबन्धु थापा, 48 सालपछि सहकारी कानुन बनाउन र सहकारी विकास बोर्डको सहअध्यक्ष भएर सहकारी महासङ्घको अध्यक्ष भएर काम गर्नुभएका दीपक प्रकाश बास्कोटादेखि सहकारी महासङ्घको दुई दुईचोटि अध्यक्ष भएर सहकारी क्षेत्रमा 2048 सालदेखि नै कानुन निर्माण गर्न त्यही ढङ्गले सक्रिय रहनुभएका केशव प्रसाद बडालदेखि 48 सालपछिका अर्थमन्त्री महेश आचार्य, पछिका अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे र डाक्टर प्रकाश चन्द्र लोहनीदेखि 9वटै विगतका अध्ययन प्रतिवेदनहरू जाँचबुझ आयोग, उच्चस्तरीय समिति, कार्यदल, अध्ययन समितिका संयोजकहरूलाई हामीले एउटा होमनाथ दाहाल आउन सक्ने स्थितिमा स्वास्थ्य कारणले हुनुहुन्थेन, दिनेश चन्द्र देवकोटा आइपुग्नु भएन, अनि डाक्टर वैकुण्ठ अर्याल चाहिँ सम्पर्कमा रहनुभयो, तर फाइनल्ली हामीले चाहिँ उहाँलाई सम्पर्क गर्न समय मिलाउन सकेनौँ, उहाँले समय दिनुभएको थियो। बाँकी सबैसँग हामीले समितिमै बोलाएर छलफल गऱ्यौँ। उहाँहरूका निर्णयहरू के हुन् त, सुझावहरू के हुन्, त्यो सुझावहरूको कम्पेरिटिभ स्टडी गऱ्यौँ। अक्सफोर्ड स्टडी सेन्टरका यहाँ कन्ट्री डाइरेक्टरलाई त्यो कोणबाट, हाइटबाट चाहिँ सुझावहरू, उहाँहरूका चाहिँ निष्कर्ष र सुझावहरूको कम्प्यारेटिभ स्टडी गर्न भन्यौँ। त्रिभुवन विश्वविद्यालयका प्रोफेसरलाई ती सबै प्रतिवेदनहरू हेरेर सुझाव लेख्न, निष्कर्षहरूमा चाहिँ पुगेका निष्कर्षहरूको तुलनात्मक अध्ययन गरेर हामीलाई चाहिँ दिनका निम्ति भन्यौँ। यी सबै चाहिँ हामीले साइन्टिफिक रिसर्चसँग सम्बन्धित सबै कामहरू गऱ्यौँ।
जस्तो भनेको जुन परिवेशमा यो चाहिँ समिति बन्यो, जुन बाध्यता व्यवस्थाले यो समिति बन्यो, जसका लागि समिति बने जस्तो देखियो, त्यो रबि लामिछाने थिए, तिनलाई चाहिँ अब यो समितिले को प्रतिवेदनपछि के हुन्छ त? कतिले चितवनमा
समितिको सुझाव र निष्कर्ष सिफारिस सार्वजनिक भएको छ। हामीले केही व्यक्तिको नाम किटान गरेर सिफारिस गरेका छौँ। अब संसदले यो प्रतिवेदनलाई ओन गरेका छ, त्यसको स्वामित्व लिएको छ र स्वामित्व लिएर प्रतिवेदन सरकारलाई कार्यान्वयन गर्नका निम्ति संसद
त्यो किटानीमा रबि लामिछाने नाम पर्यो कि परेन?
त्यो त सुझाव प्रतिवेदन हेर्नुहोस् न, त्यसमा हामीले स्पष्ट लेखेका छौँ। यहाँहरूलाई चाहिन्छ भने सुझाव र निष्कर्ष खण्ड पठाउँछौँ।
अनि समिति सभापतिको हिसाबले तपाईँले आफ्नै मुखारबिन्दुबाट भन्नु।
होइन, गीतेन्द्र बाबु राई, छविलाल जोशी, रबि लामिछाने, कुमार रम्तेल लगायतका व्यक्तिहरू चाहिँ किटानी नाम उल्लेख गरेर जे जे उहाँहरूको चाहिँ जिम्मेवारी हो, जे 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 कामका निम्ति जिम्मेवार हो, कति रकम ल्याउन होला, कति रकम खर्च गर्न होला, जिम्मेवार रहनुभएकाले जिम्मेवार हुनुपर्छ र कानुन बमोजिम उहाँहरूलाई
साहुले ल्याएको पैसा कहाँ खर्च गर्ने भन्ने म म्यानेजिङ डाइरेक्टरको हिसाबले मेरो कुरा हो, त्यो कहाँबाट ल्यायो भनेर स्रोत खोज्ने कुरा पनि मेरो भएन भनेर रबि लामिछानेले बयान दिनुभयो प्रतिवेदनपछि।
म्यानेजिङ डाइरेक्टर होइन, सचेत व्यक्तिले के गर्छ? त्यसो गर्ने हो भने त नेपालमा कसैलाई पनि कारवाही हुन्न। सचेत व्यक्तिले के काम गर्छ? मैले चाहिँ के भनेको छु भने गोर्खा मिडिया नेटवर्कमा आएको पैसा 65 करोडभन्दा बढी सूर्यदर्शन, सुप्रिम, सहारा, सानो पाइला र स्वर्णलक्ष्मी 5वटा सहकारीबाट आएको छ। रबि लामिछानेजी त्यहाँ चाहिँ रहँदासम्म एक वर्ष 5 करोड के अरे 10 करोड आम्दानी गरेको रहेछ। त्यो 10 करोड बाहेक जति गोर्खा मिडिया नेटवर्कले खर्च गरेको छ त्यो पैसा सबै सहकारीको पैसा खर्च भएको छ। अब मैले के गर्ने, सिस्नो काट्ने कि के गर्ने भनेर भएन।
रुख काट्ने मेरो काम चाहिँ चेक काट्ने हो
त्यसो भएर हामीले के भनेको छौँ भने राजस्व परिचालनदेखि राजस्व खर्चसम्म पिपुलको, पब्लिकको, बचतकर्ताको रकम प्रयोग गर्ने जो जो सक्रिय हुनुहुन्छ, कसैको पनि कर्मले राजस्वमा हानि पुगेको छ भने त्यो पनि जवाफदेही हुनुपर्छ। खर्च गर्दाखेरि अपचलन, दुरुपयोग, हिनामिना, ठगी भएको छ भने त्यो पनि जिम्मेवार हुनुपर्छ। हामीले यो नयाँ सिद्धान्त स्थापित गरेका छौँ।
भनेको त्यो आधारमा रबि लामिछाने दोषी त देखिने भयो।
एउटा अनि त्यो दोषी देखिने कि नदेखिने के बहस गर्दै हुनुहुन्छ? निष्कर्ष र सुझाव खण्डमा हामीले 18 परिच्छेद नम्बर 18 मा जे उल्लेख गरेका छौँ त्यो पढ्नुहोस् न, यदि छैन भने म पठाइदिन्छु। तपाईँहरूले त निष्कर्ष र सुझाव खण्ड पढ्नुहोस् न। समितिको प्रोपर्टी हो त्यो, अब मेरो प्रोपर्टी होइन, मैले व्याख्या गर्ने होइन त्यो। समितिले जे कुरा फाइनल गर्यो त्यो प्रोपर्टी हो। समितिको प्रतिवेदनमा के छ हामीले मैले भने नि, यो पब्लिक डोमेनमा अपलोड हुन्छ। अहिले सभामुखको चाहिँ चेयरमा टेबुल भएको छ, हाउसमा, बैठकमा। यो नितान्त म र समितिमा रहनुभएका साथीहरूको मात्रै सम्पत्ति भएन, अब यो सिङ्गो संसदको, प्रतिनिधि सभाको, संसदको, देशको सम्पत्ति भयो।
देशकै सम्पत्ति भयो।
यो हरेक ट्याक्स पेयरले हेर्ने र यसमा कमेन्ट गर्ने अधिकार राख्नुहुन्छ। हरेक नागरिकले, सचेत व्यक्तिले, विद्यार्थीले, अध्येताले सबैले हेर्न पाउनुहुन्छ।
अब जस्तो यो तपाईँको समितिपछि देशमा चाहिँ एउटा के नजिर बस्यो भने एउटा नेतृत्व चाहिँ राम्रो हुँदा संसदको काम पनि प्रभावकारी ढङ्गले अथवा त्यो जिम्मेवारी प्रभावकारी ढङ्गले काम गर्यो भने नेपालको संरचनाहरू कमजोर छैन भन्ने देखियो। एउटा नेतृत्व चाहिँ इमान्दार बन्दा कतिको काम हुन्छ जस्तो लाग्यो त हजुर?
होइन, यो प्रश्न मलाई नसोध्नुहोस्। मैले इमानका साथ चोखो मनले आफ्नो बर्कतले भ्याएसम्म पुरापुर समय यो अवधिमा म निर्वाचन क्षेत्र गइनँ, जिल्ला गइनँ, पार्टीका बैठकमा गइनँ, हाजिर गरेर मात्र हिँडेँ।
संसदको बैठकमा गइनँ, हाजिर गरेर मात्र हिँडेँ। बोल्नुपर्ने कैयौँ जरुरी चिजका बारेमा बोल्ने समय मिलाउन सकिनँ। कैयौँ दिन शून्य समय मिस गरेँ, विशेष समयमा बोल्नै चाहिँ समय मिलाइनँ। समितिको काममा एकाग्र भएर लागेँ। मेरो जिल्लाका म सबैसँग तपाईँ मार्फत भन्न चाहन्छु, कैयौँ महत्त्वपूर्ण साथीहरूसँग मैले भेटघाटका निम्ति समय माग्दा भेटघाट मिलाउन सकिनँ। अरू त अरू मेरो जिल्लाको पार्टी अध्यक्ष, म जुन जिल्लाको इन्चार्ज छु, यो बिचमा मैले उहाँलाई भेट्ने पनि समय मिलाइनँ।
त्यसरी लाग्नुभयो।
म एकाग्र, पुरै अर्जुन दृष्टिका साथ, एकाग्र चित्तका साथ, पुरै ध्यान केन्द्रित गरेर अहोरात्र काम गरेँ। पक्कै पनि साथीहरू रिसाउनु भएको पनि होला, टेलिफोनमा कुरा गर्न पनि सक्ने स्थिति भएन। टेलिफोनमा चाहिँ कुनै जिज्ञासा राख्दा, जरुरी क्वेरी गर्दा, भन्दा, इन्फर्मेसन दिँदा पनि मैले ती टेलिफोनहरू उठाउन सकिनँ। एकजना मेरो सचिवालयमा एकजनाले नपुगेर दुईजनाले टेलिफोन उठाउने, समन्वय गर्ने कामका रूपमा दुईजना, यो अवधिभरि दुईजना रहनुभयो।
जस्तो यो देशको मन्त्री भएको मान्छे, प्रधानमन्त्री भएको मान्छे त्यसरी तपाईँ जसरी लाग्यो भने त देश बन्न त धेरै समय त लाग्दैन।
सबैले गर्नुपर्छ यसरी। म अब आज त समितिको सभापतिका हिसाबले छानबिन गर्न पाउन्न नि त, रिपोर्ट बुझाइसकेँ नि, लगन पछिको पोतेको काम हुन्न नि त। मैले आफ्नो जिम्मेवारी गिभन टाइममा, तोकिएको समयमा झारा टार्ने गरी होइन, साँच्चीकै कार्य सम्पादन गर्ने गरी पुरा गर्नुपर्छ नि। त्यो त मलाई चाहिँ ख्यालठट्टा गर्न, मजाक गर्न, हेलचक्राइ गर्न, लापरवाही गर्न जिम्मेवारी दिएको होइन नि। सिङ्गो संसदले भरोसा गरेर म यो जिम्मेवारीमा आएको हुँ नि। यो मैले निवेदन हालेर मलाई चाहियो भनेर, म हुनुपर्छ भनेर म यो जिम्मेवारीमा आएको होइन नि त। जसरी म जन्मिँदा मेरो बा आमाको सन्तानका रूपमा जन्मिन निवेदन हालेर पाएको होइन नि, त्यसै गरी यो समितिको सभापति हुन, यो समितिमा बस्न मैले पार्टीमा निवेदन हालेको होइन, संसदमा निवेदन हालेको होइन। मेरो समग्र पृष्ठभूमिलाई जजमेन्ट गरेर पार्टीले, संसदले, प्रतिनिधि सभाले, सभामुखले घोषणा गरेपछि थाहा पाएको हो नि त मैले।
जुन जिम्मेवारी पाउनुभयो त्यसलाई कुशलतापूर्वक निर्वाह गर्नुभयो।
त्यो चाहिँ हरेकले गर्नुपर्छ। मैले पनि त्यो इमान्दार कोसिस गर्नुपर्छ।
आज देश नबनेको, जनता निराश भएको, जसले जिम्मेवारी पाए त्यसले राम्रोसँग काम नगर्दा होइन
त्यो अरूको बारेमा म टिप्पणी गर्दिनँ, मैले मेरो बारेमा तपाईँलाई भने।
पनि यसरी लाग्नुहुन्छ।
म चाहिँ जुनसुकै जिम्मेवारीमा आफ्नो बर्कतले, योग्यताले, क्षमताले, स्वास्थ्यले भ्याएसम्म लाग्ने मान्छे। पढ्दाखेरि म त्यही बुलन्दीका साथ अरूतिर ध्यान नदिकन पढेको। म एसएलसीमा 47 सालमा चाहिँ 70-71% नम्बर ल्याएर पास गरेको मान्छे हुँ। गाउँमा सार्वजनिक स्कुलमा 3.5 घन्टा हिँडेर पढेर त्यसरी आएको मान्छे हुँ। मैले चाहिँ प्रमाणपत्र त पढ्दा त्यही ढङ्गले पढेँ। एउटा सामान्य भर्खर पहिलो ब्याच भर्ना भएको कलेजमा, कैलाशकोट बहुमुखी क्याम्पस टङ्गाल काठमाडौँमा पढेँ र मैले बिजनेस म्याथमेटिक्समा 100मा 94 नम्बर लिएर पढेको छु, पास गरेको छु। पढ्दाखेरि होस् वा काम गर्दा होस्, पत्रकारिता गर्दा होस् वा राजनीति गर्दा होस्, चुनावमा जाँदा होस्, 70 सालमा प्युठानको चुनावमा वामदेव गौतमलाई जिताउँदा होस् वा 74 सालमा काठमाडौँ क्षेत्र नम्बर 5 मा ईश्वर पोखरेललाई जिताउँदा होस् वा 2079 सालमा आफै चुनाव लड्दा होस्, मैले कुनै अन्तर गरेको छैन।
आफै चुनाव लड्दा
आफू लडेभन्दा बढी लगन र मेहनतका साथ काम गरेर परिणाम निकालेको।
तपाईँको नेतृत्व कहीँ पनि फेल भएको छैन। पर्यटन टानको चुनाव होस्,
चाहे मैले पार्टीको प्रचार विभागमा रहेर नवयुगको प्रकाशन व्यवस्थित गर्ने सन्दर्भमा होस्, चाहे प्रचार विभागको काम गर्ने सन्दर्भमा होस्, चाहे मदन भण्डारीका सङ्कलित रचनाहरू भाग 1 देखि 10 सम्म त्यसको सङ्कलन, सम्पादन, प्रकाशनको काम व्यवस्थित गर्दा होस्, चाहे राजतन्त्र विरुद्ध चाहिँ गणतन्त्रको स्थापनाका निम्ति 5वटा पुस्तक लेख्दा होस्, चाहे पार्टीको पहिलो पर्यटन विभाग प्रमुख भएर पर्यटन क्षेत्रको कामको नेतृत्व गर्दा होस्, 15-16वटा संस्थामध्ये 20-25% हाराहारीको शक्ति भएको एमाले चाहिँ झन्डै एक दर्जनभन्दा बढी संस्थामा त मुख्य नेतृत्व जितेको हो नि त पर्यटन क्षेत्रमा।
टानदेखि
चाहे पत्रकार महासङ्घमा होस्, अहिलेसम्म दुईजना एमालेका खास गरी प्रेस चौतारीले समर्थन गरेको, एमाले समर्थन गरेका दुईजना सभापति हुनुभयो, शिव गाउँले र महेन्द्र विष्ट। उहाँहरूलाई जिताउने बेलामा म पत्रकार महासङ्घ हेर्ने गरी पार्टीको फ्याक्सनमा थिएँ र पार्टीको प्रचार विभागको सचिव थिएँ।
सूर्य थापा अहिलेसम्म कहीँ पनि फेल खाएको छैन,
यो मैले भन्दिनँ, तपाईँले हेर्नुहोस्, मेरो ट्र्याक रेकर्ड तपाईँले हेर्नुहोस्।
तथ्यहरूले त्यो देखाउँछ नि त। अहिले अब तपाईँले पिएचडी गर्दै हुनुहुन्छ,
मैले आत्मप्रशंसा छैन, पिएचडी गर्ने भनेर लागेको थिएँ। म चाहिँ एमफिल भर्ना गरेको थिएँ समाजशास्त्रमा।
हजुर,
4 महिनासम्म म नियमित क्लासमा पनि गएँ। त्यही बिचमा म प्रधानमन्त्रीको प्रेस सल्लाहकार नियुक्त भएँ। त्यसपछि चाहिँ अब प्रेस सल्लाहकारले नियमित क्लास जान सक्ने, त्यसपछि जाँच दिन सक्ने, पढ्न सक्ने, त्यो तयारी गर्न सक्ने समय रहेन र मैले त्यो छोडेँ।
त्यसपछि निर्वाचन भयो, चुनावमा लाग्नुभयो।
म चाहिँ त्यसपछि पार्टीको महाधिवेशन आयो, महाधिवेशनपछि म प्युठानको इन्चार्ज भएँ। प्युठानको इन्चार्ज भएपछि निर्वाचन आयो, स्थानीय जिल्ला अधिवेशन, स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन आयो, म निर्वाचित भएँ। त्यसपछि लगत्तै पार्टीले फेरि अर्घाखाँचीमा खटायो, भूमिका स्थान र मालारानीमा केन्द्रीय प्रतिनिधि बनाएर म 4 महिना 3 महिना त्यहाँ खटेँ। त्यसपछि लगत्तै पार्टीले फेरि गुल्मीको इन्चार्ज बनायो, म 14 महिना त्यहाँ खटेँ। गुल्मीमा पनि म त्यही ढङ्गले त्यही बुलन्दीका साथ 12वटै पालिकामा चाहिँ प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम बनाएर झन्डै 1 महिनाभन्दा बढी प्रशिक्षण अभियानमा पुरै खटेर त्यो चाहिँ सम्पन्न गरेर आएँ। जिल्ला अधिवेशन प्युठानको गुल्मीको सम्पन्न गरिसकेपछि म यो छानबिनको काममा एकाग्र भएर लागेको हो। आफूले जिम्मा पाएका काममा सबै उत्तिकै तत्परता, जिम्मेवारी बोध र पुरा समयका साथ लाग्नुपर्छ।
केही वर्ष अगाडि कानुन बिएल पनि गर्नुभयो होइन?
एलएलबी त मैले सांसद हुँदाहुँदै जाँच दिएको हो, त्यो सकिने क्रममै छ।
एलएलबी पढ्दै हुनुहुन्छ भनेको।
जाँच दिने क्रम चाहिँ केही आंशिक बाँकी होला, कुनै जाँच दिन नपाएका विषय।
कोही कोही मान्छेले के भन्छन् भने सूर्य थापा काममा जस्तो तिखो छ, बोली पनि अलिक तिखो छ भन्छन्। त्यसलाई चाहिँ अलिकति के व्याख्या छ, टिप्पणी हजुर?
यो त मान्छेले पुराना कुरा गरे, बासी कुरा गरे। म तिखो बोल्नु पर्यो भने तिखो बोल्छु, मिठो बोल्नु पर्यो भने मिठो बोल्छु, मिल्न पर्यो भने मिल्छु, निल्न पर्यो भने निल्छु। म चोचो मोचो मिलाउने, एकदम नाइस टु अल भन्ने, एकदम मनमा कपट पालेर मुखमा चाहिँ एकदम मिठो कुरा गर्ने, लोकाचार पार्ने काम म गर्दिनँ।
आइसियो गइसियो भन्ने चलन छैन, मनमा जे छ मुखमा त्यही छ।
म कसैका विरुद्ध षड्यन्त्र गर्दिनँ, सुनियोजित ढङ्गले परिचालित हुन्न, देखेको तथ्यका आधारमा सत्यमा पुग्ने हो। अब मिस्टेकलाई म सच्याउने गरी आलोचना पनि गर्छु, आफूले मिस्टेक गरे पनि सच्याउँछु।
हस्, म तपाईँसँग।
धन्यवाद।